ओम वज्र गुरु पेमा सिद्धि ओम ओम वज्र गुरु पेमा सिद्धि ओम ओम वज्र गुरु पेमा सिद्धि। पैसा दिनु।
नमस्ते।
नमस्ते।
तपाईँ कहाँबाट आउनुभएको हो?
म अहिले वसुन्धराबाट आएको, गाडी चढेर भिख माग्नलाई आएको।
भिख माग्नलाई। अनि तपाईँ त भर्खर 20-22 वर्षको देखिनुहुन्छ, अहिले यो पेसामा लाग्नु भएको कति भयो?
भयो 1.5 वर्ष।
1.5 वर्ष भयो?
1.5 वर्ष जस्तो चान्चुन भयो।
ए, घर चाहिँ कहाँ नि?
मेरो घर नुवाकोट, जन्मेको काठमाडौँ।
बसाइ अहिले?
अहिले वसुन्धरा।
ए, अनि तपाईँ अब यही काम गर्ने हो कि पछिसम्म के छ तपाईँको विचार चाहिँ?
मेरो विचार चाहिँ अब मैले जय श्रीराम घन्टी टिनिनिनी भने यसरी जय घन्टी भन्दै यसरी मैले भिख पनि मागेँ चुनाव अगाडि, नभन्दै घन्टीले पनि जित्यो।
घन्टी टिनिनी। जित्यो, जित्यो।
घन्टी राष्ट्रिय स्वतन्त्र पाटी रासोपा जित्यो।
रासोपा जित्यो।
अब जितेपछि अब अहिले म यसरी माग्दैछु।
हो, हो।
अहिले पनि माग्दैछु।
हो।
अब काम पायो भने काम गर्ने।
तपाईँ घन्टीले चाहिँ कुनै पनि जागिरपात बोलायो अथवा चाहिँ तपाईँले गएर घन्टीको मान्छेलाई देख्नु भएर अनि मलाई जागिर दियो भनेर जागिर लगाइदियो भने यो पेसा छोड्नुहुन्छ?
पहिला काम गर्ने।
काम गर्ने।
काम गर्ने। म अब दारी जुङ्गा चाहिँ यत्तिकै म काट्दिनँ।
दारी जुङ्गा।
फेरि काम लगाएर पैसा नदिन पनि सक्छ, त्यस्तो ठाउँमा भिडाइदिन सक्छन्। फेरि दारी जुङ्गा त नक्कली लगाउने कुरा भएन। फेरि पलाउँदैन पनि, यति लामो छ।
पलाउँदैन, हो।
अब घन्टीले मलाई काम दियो भने म काम गर्छु।
काम गर्ने। अनि
काम गर्ने, अनि काम गरेर त्यही हो, कोठा पनि छैन मेरो, बाटोमा सुत्नु परिरहेछ।
अहिलेसम्म बाटोमा हो?
हजुर।
बाटोमा सुत्ने हो?
बाटोमै सुतिरहेको छु। अनि होटेलमा किनेर खान्छु यही भिख मागेको पैसाले।
अनि तपाईँको उमेर चाहिँ कति भयो?
मेरो 37 भयो, 44 सालको हो म।
44 सालको?
हजुर।
तपाईँले कुनै पनि जागिर पाउनुभयो भने तपाईँ यो त्यो दिनदेखि यो काम गर्नुहुन्न?
यो गर्दिनँ।
गर्नुहुन्न?
जागिर पायो भने यो किन गर्नु?
ए, काम गर्नुहुन्छ होइन त?
हो, बरु दारी जुङ्गा चाहिँ म अहिले तुरुन्तै काट्दिनँ, पहिला काम गर्ने, कामको वातावरण हेर्ने, काम गर्ने, अनि काम गरेर कामबाट अब ठेकदारले पैसा दिएपछि अनि मेरो विचार यो दारी जुङ्गा काट्ने नकाट्ने त्यो मेरो आफ्नो खुसीको कुरा।
तपाईँ नाम प्रष्टै भन्नु त।
मेरो नाम रामप्रसाद रिजाल।
नुवाकोट होइन त?
हजुर।
नुवाकोट कुन ठाउँ?
नुवाकोट चोकते।
सोका?
चोकते।
चोकते। ल, thank you. ल चाहिँ नुवाकोट चाहिँ रामपुर चोकतेको एकजना भाइ, 35 वर्षको भाइले चाहिँ यसरी यो पसल पसलमा भगवान्को नाम लिएर केही पैसाहरू चाहिँ माग्दै हिँडेको मैले भेटेँ र अनि एउटा सानो क्लिप बनाएँ। के हो समस्या भनेको जागिर पाइँदैन अङ्कल, जागिर नपाइने भएपछि मैले चाहिँ यसरी गुजारा गरेको छु, बाटोमा सुत्नुपर्ने स्थिति छ। अब हामीले चाहिँ घन्टी बजाएर चाहिँ हामीले पहिला रासोपालाई जितायौँ। रासोपाको कुनै पनि एउटा प्रतिनिधिलाई भेटेर मैले भेटेँ भनेर मैले कुरा राखेर मलाई कुनै पनि घाँस बाँस कपासको मात्रै ग्यारेन्टी हुने खालको एउटा जागिर मिल्यो भने म यो पेसालाई त्याग्छु, यो माग्दै हिँड्न पनि मलाई गाह्रो भइरहेछ भनेर भन्नुभयो र एउटा सानो क्लिप बनाएँ। Thank you. रासोपाले चाहिँ यो भिडियो हेर्नुभयो भने नुवाकोटको भाइलाई के नाम रे फेरि भन्नु त एकचोटि?
मेरो नाम रामप्रसाद रिजाल।
रामप्रसाद रिजाललाई घाँस बाँस कपासको चाहिँ ग्यारेन्टी गरिदिनु हुनेछ भन्दै मैले चाहिँ यो क्लिप बन्द गरेँ। Thank you, नमस्ते, जय घन्टी।